छोरी अर्का जस्तो आउँदैछ त्यसका बाजे। अब बिहानदेखि ड्युटीमा हिँडेको दिनभरि एउटा गाडी पनि रोडमा आउँदैन त्यसका बाजे। अब यसो कार्यक्रममा गएर हल्का गीत गाएर रमाइलो गर्नु पऱ्यो भने त्यो भूमिका गिरी भन्नेले गीत गाएर मेरो मनै फिलिली बनाइदियो त्यसका बाद। मान्छे त राम्रै रहेछ, हाइट चाहिँ अलिकति पिँडालुको साइजको भयो। ठिकै छ, गीत त म पनि खत्रै गाउँछु नि त। ए हिमालपट्टि पल्लोपट्टि तुलसी लुक्ने तुलो। यत्रो मान्छे आइसक्यो, ताली बजाउनेहरू छैन। त्यसका बाद हल्का रमाइलो। हिमालपट्टि पल्लोपट्टि तुलसी लुक्ने तुलो, बुढेसकालमा ल्याएको सोहनी आफ्नो भन्दा उसको भुँडी ठुलो। त्यसका बाद एक त भूमिका गिरी गएकै छैन। हेत्तेरी आँखा झिम्का दियो भने त म त बिहोसै हुन्छु त। अब खासमा बिहानै भक्तपुरमा ड्युटी गरेर निस्केको, त्यसका बाद यता ड्युटी गर्दा गर्दा गाडी नै रहन्छ, हल्का यता रमाइलो छ भनेर आएको। गीत त म त खतरा गाउँछु नि त, यस्ता गीत त कति गाउँछु गाउँछु। एकछिन है, यहाँ फोन आएर जस्तो फेरि घरको ड्युटी सुरु हुने बेला भयो कि अर्कै रहेछ, ओटीबाट रहेछ। एकछिन हेलो, त्यसका बाद हलो भन्छु ढलो भनेर सुन्छ। चिनेन म अस्ति बदम खुवाउने क्या त रत्नपार्कमा बन्दको दिन। त्यसका बाद हो त हल्का चिनिन। हुन त के चिन्छ, म जस्तो कतिले बदम खुवाउँछ होला। के रे आलुको बिउ, तिम्रा बाबु I love you भन्यो होला, आलुको बिउ सुन्यो नि। नेटवर्क प्रब्लम छ क्या अहिले नेपालमा? अहिले के लागेर त्यो दिशा लागेर रे तिम्रा बाले भिसा लाग्दैन भन न। अब सिधै जान्छ। यहाँ हल्का यसो कार्यक्रममा दोहोरी गाउने गायिका पनि आएर छन् कि लाइन मार्न आइरहेको छु। अब ड्युटी पुलिसको अब रोडमा हो नि, तर के गर्नु, काम छैन। ल ल राख्दै मैले एकदम धेरै I am very busy, don't mind नगर। ल ओके ल गीत सुन्ने रे, भरे राति गाउँछु क्या, भरे राख्थ्यो नि राख्थ्यो, हेर्थ्यो क्या सबैले सुन्छन् क्या। ल ल I love you छ।
आयो आयो आयो,
ए राख राख आयो। तेरा बाले मान्छेको सातो ल्यान्टा आयो भन्छस् क्या?
के आयो? टडक्का टडक इन्डियाबाट ग्यास र पेट्रोलको गाडी नेपालमा आयो
अब कहिले
सपनामा अहिले।
तेरा बाबु मान्छे पुरै इमोसनमा आइसकेको थियो, झुक्याएर मर्छ।
अनि हात बाँधेर सुता भई सपनामा आएर विमान आउँछ तेरो बाउ।
सुताइन्थ्यो त, पुलिसको कामै त्यही सुताउनु त हो नि। तँ जस्ता चोरलाई नसुताएर कसलाई सुताउनु?
मैले के चोरेको छु? हावा कुरा गर्ने होइन पुलिस। ओ पुलिस भाइ, तिमी साँच्चैको पुलिस त हो भने
हजुर के रे साँच्चैको पुलिस हो रे? देखिनेस् यहाँ खेल खेलको पुलिस हुन्छ?
अनि तिम्रो तलमाथिको त एउटै छ नि त।
तैँले रिस उठा, तल माथिको एउटै भए मुलो हुँदैन, पुलिस हुन्छ? कस्तो कुरा गर, तल माथिको एउटै भएन रे।
तलमाथिको टेरेस एउटै भएन भनिरहेको छु।
त्यो डेढ पहिला खासमा एउटै थियो, त्यो माओवादी समाइदिनु पर्दाखेरि आधी पुलिस आधी यता माओवादी, तलतिर माओवादी माथि पुलिस।
ए त्यस्तो भएको।
हल्का म त के के नै सोध्न लाग्यो भने हल्का
यो पुलिसको खोरमा बस्ने जति गाह्रो केही पनि हुँदो रहेछ भने यता पछाडि पुरुषले टोकेर कम्ती दुख्या छैन, कुनै भने हात बाँधेर राखेको छ।
हुन्छ।
आफू चाहिँ फेरि 32 घन्टामा 24 घन्टा जति फोनमा हेलो हेलो भनेर बस्दो रहेछ। कामै छैन यो पुलिस।
एउटाले हल्का लाइन मारेर थालेको थियो, बिचमा बोलेर सबै तँलाई भाटै भाटै हान्न कि ठाउँको ठाउँ मार्नु, चुप लाएर बस्ने। हल्का कुरो मिला मिला जस्तो भएको थियो त्यो हल्का।
ए पुलिस भाइ, खोलिदेऊ न मेरो एकचोटि खोलिदेऊ न,
हजुर के खोल्दे तेरो बाबु यत्र मान्छे मुहिन्छ खोल्दे भनेर अहिले चुप लाएर बस।
साह्रै दुःख क्या यो मेरो हात खोलिदेऊ न भनेको।
ए हात खोलिदिनु भने खोलिहाल्छु नि, त्यहाँ भाग नि फेरि
ल ल, किन भएको खेर भएको?
मानेकै छैन, त्यो नाटक गर्छ बेसी। चुप लाएर बस्छ,
हात पुरै यस्तो यस्तो गरी गरी बोल्न पाइयो नि,
हातमा थियो नि। तँलाई त्यहाँ पुरै केरकार गर्नु छ नि त, छाती उता फर्किँदा
त्यही भएर खोल्दै। केरकार गर्नुहुन्छ
तँलाई त पुरै केरकार गर्नु छ नि त, समातेर त्यहाँ बोलेर हात माथि गर्दा छ।
पुलिसलाई त्यही केरकार गर्नु त आउँछ नि, लेख्न आउने होइन।
उता माथि गर,
ल
उता माथि भन्छ यता फर्किन्छ।
त नि।
म उल्टो कि तँ उल्टो? ए ठिकै त रहेछ। एकछिन हातमाथि छाम्छु, नचली बस।
यहाँ काउकुती लाग्छ क्या काहीँ
तेरा बाजे नचल्न गाउँ लगाइहाल्छ छामेपछि।
अहिले गर्ने नि होस् पनि गरेर यता हातमा पुग्ने ठाउँमा बनाइदिएन तँलाई।
कहिले तैँले पुलिसलाई तँ भने,
अँ मैले पुलिसलाई तँ भने,
तैँले पुलिसलाई तँ भनेको,
मैले पुलिसलाई तँ भनेको,
तैँले म पुलिसलाई तँ भनेको।
अँ मैले तँ पुलिसलाई तँ भनेको।
ए म त बाहिर गएर होला भनेर नत्र त मर्थिस्, मलाई नि रहेछ। त्यसका बाजे
केही पनि गर्न सक्दैन, पुलिसले नचिने हो र। 5 वर्ष अगाडि भेट्दा पनि तिमी हल्दारको हल्दार थियौ, अहिले 5 वर्ष पछाडि तिमीसँगै फेरि आएर यहाँ बस्यो है, हल्दारको हल्दारमै रहेछ, प्रमोसन पनि भएर रहेछ।
पर्मिसन भएर हुन्छ, टेर्लिङमा फेल भएको।
अनि ट्रेनिङमा त किन फेल भएको नि त, झ्यापै प्रमोसन हुनुपर्छ नि।
अनि त्यो टेर्लिङमा त्यो सिधै असै हुनुपर्ने है।
अँ
त्यो पुलिसले के के नै नियम ल्याउँछ होला भनेर नयाँ तरिकाले बढुवा भन्यो होला त नि भनेर के के नै होला भनेको त अब त बढुवामा पनि भैँसी जसले दुहुँदाखेरि धेरै दुध दुहुन्छ त्यसलाई चाहिँ असै बनाइदिने भन्यो।
अँ अँ
अब म चाहिँ हल्का गाउँमा भैँसी दुहिरहेको मान्छे है, सिधै म त भइहाल्छु नि भनेर झन् ठुलो भैँसी छानेर रातिदेखि दुध दुहेको, भोलिपल्ट बिहान त जम्मा एक बाल्टी
अँ रातभरि भैँसी दुहुँदाखेरि जम्मा एक बाल्टी मात्रै चाहिँ किन नि?
भैँसी भनेर दुहेको राँगो परेछ क्या तेरो बाउ। कम धोका भयो जिन्दगीमा।
धन्न रागाले भए नि एक बाल्टी त दिएछ भनौँ न।
त्यहाँबाट हल्दारको हल्दार 7 वर्ष भइसक्यो बढ्यो भन्ने कुरै छैन।
मलाई यो पुलिसदेखि शङ्का शङ्का लागिरहेको छ क्या।
के शङ्का?
खासमा मान्छे चाहिँ तपाईँ साह्रै राम्रो हो क्या है।
राम्रो
अँ तपाईँ राम्रो होइन त?
कम राम्रो छु म।
हो,
गाउँमा बाख्रा चराउन 7-8वटा बाख्रा त मेरो पछि हुन्थे, पुरै त्यो गोठा त मेरो पछि हुन्थे।
अनुहार हेर्दै थाहा भयो नि त्यो त।
अनि कति
तर तिमी यो राम्रो हुनुको केही बेफाइदाहरू पनि होला है।
बेफाइदा त छन् नेपालमा। त्यो हिरोनीहरू दोहोरी गाउने गायिकाहरू पहिलो गयो भने पहिला सोधेर मलाई सोध्न आउँछन् घरमा छ कि छैन भनेर।
ए छिमेकीका छोरी पहिलो गयो भने पहिला तिमीलाई फोन गर्छन् होइन?
नराम्रो हुने पनि साह्रो काली उहाँ हेर अघिदेखि भूमिका गिरीले आँखा लगाइरहेको त्यसका बाजे।
मान्छे पनि त्यही खालको रहेछ। अनि हेर के अब के कुरा होइन, ठस ठस चाहिँ बनाउँछ त। नुहाउनु कति भयो पुलिस?
अस्ति भर्खरमा हौ
अस्ति भर्खर कहिले?
वैशाख पूर्णिमा
वैशाखी पूर्णिमा अस्ति भर्खर हो त, दसैँ आउने बेला भइसक्यो अहिले।
कहिले त अस्ति भर्खर
के त
तेरा बाबु काठमाडौँमा दिनौँ नुहाउनु पानी आउनु पऱ्यो नि त टोइलेटमा। अब
होइन गना कस्तो रे टाउकोमा के लाएर नुहाउँछ हो तिमी?
सिम्पल कुरो सेम्पू लाएर नुहाउँछु, हेर्न कस्तो छ यो टाउको।
अनि तिम्रो यो थुतुनोमा के लाएर नुहाउँछौ?
थुतोमा साबुन लाएर नुहाउँछु।
अनि तिम्रो यो जिउमा नि नुहाउँदाखेरि जिउमा के लाएर नुहाउँछौ?
के रे
तिमी नुहाउँदाखेरि जिउमा के लाएर नुहाउँछौ?
नुहाउँदा जिउमा के लाएर नुहाउँछौ? बाथरुममा चुक्क लाएर नुहाउँछु, चुक्क लाएर केही लाउनै पर्दैन, सोधा सोधा गर्दो रहेछ। लाज त तेरो
यस्तालाई पनि मान्छे भन्नुपर्ने। खासमा तिम्रो पुरानो नाम के हो?
पुरानो नाम के? के यहाँ पुरानो भन्न आएको म तँलाई? बुझ्या पुलिसलाई उल्टै सोधेर मर्छु। ए भन्छु भन्छु, नडर नहाल्ने। के रे के रे?
खासमा तिम्रो पुरानो नाम के हो?
मेरो पुरानो नाम देवदास, हेर्न यहाँनिर
मनपर्ने व्यक्ति नि,
कालिदास,
मनपर्ने पहिरन नि, जिन्दगी तिम्रो विचारमा के हो जस्तो लाग्छ?
एडिडास, बिन्दास,
जीवनमा मन नपर्ने चिज के?
रुवाबास,
मनपर्ने चिज के?
त्यो भन्ने लाज लाग्छ। शाबास।
मान्छेलाई यस्तोलाई पनि मान्छे भन्न मिल्छ। खासमा तिमीलाई कस्तो केटी मनपर्छ ल भन, नडाँटिकन भन त।
मलाई उ त्यो पछाडि बस्ने बिबिसी जस्तो
ए बिबिसी भने के हो? त्यो रेडियोमा समाचार भन्ने?
होइन, बुढी बुढी च्वाङ तरुणले त हेर्दै हेर्दै
खासमा तिमीलाई बिहे नै गर्नु पर्यो भने चाहिँ कस्ती केटी मन पराउँछौ भन त।
बिहे गर्नु पऱ्यो भने ऊ त्यहाँनिर त्यो फोटो खिच्ने भूमिका जस्तै सबै सुशील शिक्षित बुद्धिमानी गीत पनि अलिअलि गाउने त्यस्तो।
अँ पाँचवटीलाई कसरी ताक्दो रहेछ सबै सुशील सुन्दरी, त्यही भएर पो दसैँको खसी छिपेर छिपेर दुङती बनाएर बस्छ।
तैँले मलाई हेपेको, मैले के गर्नु पनि उसले पो मलाई उल्टै सोधेर मर्दो रहेछ। त्यहाँ आइज, यहाँ आइज,
म पनि तान्दैन मान्छे नि, बुझेको?
एकचोटि यहाँ सबै टिकट काटेर आउँदा सोलुट हान्थ्यो, सोलुट हान,
पुलिसले हान्छ कि सेलेक्ट चोरले हान्छ?
सोलुट हान्न त्यहाँ एकचोटि।
कसैले हान्ने एकचोटि सिकाइदिनु हो। तैँले हानेपछि मैले हान्नै पर्ने।
मिलो कि मिलेन हौ, नहानेको धेरै भइसक्यो। अनि तैँले
बहिनी दिने विचार छ के हो?
लाटाले तेरो अनुहार हेर्दा बाँदर जस्तो तेरो बाउले दिन्छ बुइनी।
अनि के सोधिरहेको छ? बिहा गरेर 3 वर्ष भइसक्यो।
लाने त हो नि त, सीता केसी लैजाने भने अघि भागिसकेपछि यसको अनुहार देखेर चाहिँ के भन्नु। ठिक छ, तेरो बिहे भएको कति वर्ष भयो रे?
3 वर्ष भयो।
छोराछोरी कतिवटा?
5वटा।
राम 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 मरेछ। अरे बच्चा, बिहे भएको 3 वर्ष, छोराछोरी 5वटा चाहिँ कसरी भयो यस्तो?
बिहा भएको 3 वर्षमा छोराछोरी 5वटा कसरी भयो? जसरी संविधान बनेको एक हप्ता नबित्दै पेट्रोल र डिजेलले मान्छे प्याक प्याक भयो, त्यसै गरी ठ्याक ठ्याक भयो।
मरेछ। तँलाई चाहिँ मैले भएर गएर कति गोज्छु। तँ कहाँबाट आएको रे?
लेकबाट आएको।
लेख? कुन लेख?
लिपु लेक भनौँ भने लिपु आफ्नो छैन, अर्कै लगिहाल्यो। लेक र बेसी मात्रै बाँकी छ, त्यो पनि तिमीहरूको धारामा छ विचार गरेकोले।
चोर भएर ठुल्ठुलो गर्छ, त्यो तराईतिरबाट आएर चाहिँ क्या।
म त चाहन्छु मान्छे होइन हेर,
खै तेरो तँ बस्ने चाहिँ कहाँ हो?
पाए त म कुर्सीमै बस्थेँ नि, के
तेरो बाबुले दिन्छ, म तेरो ठुलो मान्छे बसेर देखिनस्। त कुन ठाउँमा बस्छस् भने?
अब यहाँ बस्नुपर्ने हो।
तँ बस्ने ठाउँ कुन हो? लोकेसन?
लोकेसन मेरो पत्तै हुँदैन। अब 5 वर्ष अगाडि पनि तिमीले नि समातेर ल्यायो, कहाँबाट समातेर ल्यायो तिमीलाई नि थाहा छैन थियो होला, किन सोधिराख्नु भयो बेकार
हुन्छ, सम्बन्धै लामो भइसक्यो।
हेर।
तेरो मैले नाम चाहिँ बिर्स्यो साँच्ची। तेरो नाम के रे?
मेरो नाम के? मेरो नाम के?
तेरो नाम के भन्छ? उल्टै मलाई के भन्छ? तेरो नाम के?
मेरो नाम के भन्छु, तेरो नाम के?
What is your name? दिन्छु गाला ठेम्की ठेम अनि।
अङ्ग्रेजीमा WHAT what. यता हेर्न, सोध्दा शिवन रबिनले हेर्ले नामै हो।
यो नाम what? नाम चाहिँ what अनुहार चाहिँ सिसी फाटेर छ नि बच्चाको। त्यसका बाजे कस्तो नाम राख्छ what? ल दिन्छु लौरेले अहिले।
हेर, तिमीले जति मान्छे चिनेको छौ नि त्योभन्दा धेरै त मैले चिनेको छु। चाहन्छु मान्छे है।
ए चिनेछ? को चिनेछ?
Edson Arantes do Nascimento, Hugo Chavez, Nelson Mandela, America, Kumaratunga, Bandaranaike, Pervez Musharraf, श्रीलङ्काको लिट्टे टाइगर प्रभाकरणदेखि लिएर गएर अमरेश कुमार सिंहसम्म चिनेको छु।
राम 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 थोरै चिने रहेछ। ए भनेपछि तिम्रो पावर त डर छ होला है?
मेरो पावर छैन, कम्ती पावर छ मेरो, ज्यान थाहा भइहाल्छ।
पावर मात्र रहेछ, टावर चाहिँ रहन्छ बच्चाको। बुझियो बुझियो। अनि त्यो पावर छ भने यसो सरुवा बरुवा गर्दै हुन्थ्यो नि।
त्यो त अब अनि पुलिस भएपछि यसो स्यालुट स्यालुट हाने पो हुन्छ त, च्याप्पा हात बाँधेर लगेर उनीहरूको घरभित्र राख्छौ, कहाँबाट पऱ्यो हान्नु पऱ्यो नि त।
चोरलाई सल्युट हान्ने हो म।
राष्ट्रमा अब मैले धेरै काम गरेको छु क्या, तिमीले मलाई चिन्दै चिनेको छैनौ।
के काम गरेछ? के काम गरेछ तैँले?
वास्तवमा भन्ने हो भने तिमीले मलाई पहिचान नै गर्न सकेका छैनौ के।
ल तेरो के काम गरिस् भन् त?
यो देशमा गणतन्त्र आएको कसले गर्दा?
कसले?
मैले गर्दा, मैले गर्दा,
तैँले गर्दा। अनि यो देशमा संविधान आइसकेपछि फ्याट्ट त्यो मट्टीतेल डिजेल नपाएको कसले गर्दा?
मैले गर्दा,
त्यो अझै 6 महिनापछि आउने संविधान फ्याट्ट आएको कसले गर्दा?
मैले गर्दा,
अनि त्यो बाध्यमा आइसकेको मधेसी दल फेरि फुत्त गएको कसले गर्दा?
मैले गर्दा,
अनि त्यो गौशालामा अस्ति एउटा कुकुर ब्याइरहेको थियो कसले गर्दा?
मैले गर्दा।
हो रहेछ भने थाहा
के भनिस् रे? तँलाई त अहिले म भित्तामा पुऱ्याइदिन्छु।
पाइदियो यसको योग्यता कति रहेछ भन्ने कुरो।
गम्भीर कुरा भइरहेछ, राष्ट्रियताको कुरा भइरहेछ, एउटा पुलिस भएर सानोतिनो कुरा गर्दो रहेछ।
तेरो काम चाहिँ खास के रे?
मेरो काम के? मेरो काम त खासमा भन्ने भने सट्टा पार्टीमा छिर्ने, प्रवेश गर्ने हो।
चोर रहेछ।
प्रवेश गर्ने मेरो काम हो।
कहाँ प्रवेश गर्ने?
पार्टीमा पुरा परिवार सहितको मोर्चा छ मेरो पार्टीमा प्रवेश।
तेरो बाबु यो पार्टी जस्तो ल, यो पार्टी प्यालेस हो, पार्टी होइन।
ए प्यालेस पो
लाग्ने कुरा सांस्कृतिक कार्यक्रम त्यहाँ देखिनुहोस्।
ए हो त रहेछ त, म त पार्टीवाला भनेर पो प्रवेश गर्न आएको।
पार्टी सार्टी होइन, प्रवेश निषेध छ। म खुरुका यहाँबाट गइहाल्छ।
खासमा पार्टीमा प्रवेश गरेर सट्टा पार्टी फुटाइदिने प्लानले म उताबाट आएको क्या।
ए पार्टी फुटाउने? त्यही भएर त्यो पोहोर पोहोर इन्द्र बिसुङ्खेको दुईजना पार्टी थियो, अहिले एक्लै भएर छ। त खुरुका यहाँबाट गइहाल्छ।
होइन, त्यो चाहिँ मैले फुटाएको होइन है, त्यसको चाहिँ आरोप नलाउनु पऱ्यो। तिमी मसँग साथ दिन्छौ भने यो देशलाई अझै पनि
त यहाँबाट जान्छस् कि भाटे हान्नु? खुरुक्क जान्छस् कि भाटे हान्नु?
घाटै हान्ने भए त जानु पऱ्यो नि।
जान्छस् कि
त बुझेको तिमी भाग्न त पाउनु पऱ्यो नि कम्तीमा।
खुरुक्क भागिहाल्थे।
कि त्यो हात बाँध्ने भए च्याप्पा समातेर बाँधिहाल, होइन भनेदेखि अब।
मान्छे यहाँ आएर नानी भरे घर जाँदैछ।
बाजे सबै इमोसनै बिगार्यो। फुर्क भाग्यो त
अनि त्यत्तिकै त के भाग्नु, के हतियार उठ्यो भन्नु
भाग्दैन कहाँ? मैले कति हान्छु भन्ने कुरा त्यहाँ थाहा रहेछ। पुलिसले लोपो खुवाएर गयो। ड्युटी गर्ने मान्छेलाई ड्युटी गर्न दिँदैन, यहाँ चोर हो कि के हो यस्तो यो? अनि लातेलाई दिएर हेर न मस्के कि त्यसका बारे पुलिस त देख्नै हुँदैन नि। भुँडी त खासमा मेरो असही हुने हो कि हल्दारमै टुङ्गो लाग्यो नि त बरुवाले। ला खत्तम ला सासु आमा पो आएछ। ला खत्तम हल्का रमाइलो एकैछिनमा आउँछ है त्यता गएर। अरू नि होला भनेर साइड हालेर सासु आमा रहेछ। त्यसका बारे